नमस्कार। आउँदैछ योगिनी एकादशी हैन? असार 7 गते 2082मा। तर पात्रो हेर्दा अलिकति कन्फ्युजन देखियो। कोहीले 7 गते भन्छन्, कोहीले 8 गते।
हो त नि।
एउटै एकादशी तर दिन चाहिँ फरक। यो किन होला? आज यसमै अलि गहिरिएर कुरा गरौँ है त। खास गरी हिन्दू धर्मभित्रका दुई प्रमुख परम्परा स्मार्ती र वैष्णवी यहीँनिर जोडिन्छन् जस्तो छ।
हो, एकदमै। यो एकादशीको तिथि निर्धारणमा यी दुई परम्पराको आफ्नै शास्त्रीय आधार छ। दुवै सम्मानित धार हुन्, तर विधिमा अलिकति भिन्नता छ।
ए, त्यसो भए त पहिले यो स्मार्ती र वैष्णवी भनेको के हो अलि बुझाउन। सुरु गरौँ स्मार्तीबाट। उहाँहरू को हुन्, के मान्नुहुन्छ?
हुन्छ। स्मार्ती यो शब्द स्मृति शास्त्रहरूबाट आएको हो। वेदपछि बनेका धर्मशास्त्र हुन् यी। सामान्यतया गृहस्थ जीवनमा रहेर यी स्मृति ग्रन्थ मान्नेहरूलाई नै स्मार्त भनिन्छ।
हजुर।
अनि यसमा जगद्गुरु आदि शङ्कराचार्यको ठूलो योगदान छ। उहाँले के गर्नुभयो भने त्यतिबेला विभिन्न देवी देवता मान्ने तर अलि विभाजित जस्तो देखिएका हिन्दूहरूलाई एक ठाउँमा ल्याउनुभयो।
ए, एकीकरण जस्तो।
हो, अद्वैत वेदान्त दर्शन मार्फत।
स्मार्त पद्धतिको मूल मर्मै यही हो, समन्वय। देवताहरूमा को ठूलो को सानो भन्ने भेद नगर्ने। जस्तो हामी नेपालमा हेऱ्यौँ भने धेरैजसोले शिवजीलाई पनि मान्छौँ, विष्णु भगवानलाई पनि पुज्छौँ।
हो त नि, बराबर श्रद्धा छ।
हो, यो स्मार्त प्रभाव हो। कुनै एक देवतामा मात्रै कट्टर नहुने। अब नेपाल भूमिमा त शिवजीको विशेष स्थान छँदैछ, तर अरू देवताको पनि उत्तिकै पूजा हुन्छ। यो स्मार्त भावना नै हो।
बुझियो। तर वैष्णवीहरू त अलि फरक हुनुहुन्छ भनिन्छ नि, उहाँहरूको चाहिँ के हो त?
वैष्णवीहरू चाहिँ भगवान विष्णु वा उहाँका अवतार जस्तै राम, कृष्ण, उहाँहरूलाई नै परम ईश्वर, सर्वोच्च मान्नुहुन्छ।
ए, विष्णु नै मुख्य हो। एकान्तिक भक्ति भन्छन् यसलाई, मतलब एउटैमा केन्द्रित। अरू देवतालाई पनि सम्मान गर्नुहुन्छ तर विष्णुकै अधीन वा रूप मान्नुहुन्छ। अनि वैष्णव हुन प्राय गुरुबाट विधिवत दीक्षा लिनुपर्ने मान्यता पनि बलियो छ।
अनि त्यो घाँटीमा लगाउने कण्ठीमाला नि, त्यो त वैष्णवहरूकै पहिचान जस्तो लाग्छ।
साँच्चै। त्यो कण्ठीमाला प्राय तुलसीको हुन्छ। वैष्णवी पहिचानको महत्त्वपूर्ण अङ्ग हो, यो देखाउनलाई मात्रै होइन।
यसको अर्थ केही छ?
छ नि। यसले आध्यात्मिक सुरक्षा दिन्छ भन्ने विश्वास छ अनि विष्णुप्रतिको गहिरो भक्ति र समर्पण देखाउँछ। साथै आफू वैष्णव आचार संहिता, जुन खानपान र व्यवहारमा अलिक कठोर हुन्छ, त्यो पालन गर्न प्रतिबद्ध छु भन्ने संकेत पनि हो। त्यसैले कण्ठी लगाउने व्यक्तिहरू विशेष गरी वैष्णवी परम्परा मान्ने र विष्णुप्रति समर्पित हुनुहुन्छ।
ल, अब परम्परा बुझियो। फर्कौं एकादशी व्रतमा। दुवै परम्पराले मान्ने यो व्रतको यत्रो महत्व चाहिँ किन?
एकादशीलाई त व्रतहरूको राजा नै भनिन्छ। भगवान विष्णुलाई असाध्यै प्रिय तिथि हो यो।
ए,
दिन निष्ठापूर्वक व्रत बस्दा जानेर वा नजानेर गरेका पाप नाश हुन्छन्, सुख समृद्धि मिल्छ अनि अन्त्यमा वैकुण्ठ प्राप्ति हुन्छ भन्ने विश्वास छ।
नियमहरू त उस्तै होला नि दुवैमा?
धेरैजसो साझा नै छन्। जस्तो अन्न खानु हुँदैन, खास गरी चामल, गेडागुडी पनि बार्नुपर्छ, सात्विक आचरण, ब्रह्मचर्य पालन अनि दिनभरि भगवानको पूजा, जप, कीर्तन गर्ने, यी कुराहरूमा समानता छ।
यहाँसम्म त ठिकै छ, तर अब आयो गाँठो कुरा। आउँदो योगिनी एकादशीको तिथि विवाद। पात्रो के भन्छ भने असार 7 गते शनिबार दशमी तिथि बिहान 7:34 सम्म छ।
हजुर।
त्यसपछि बल्ल एकादशी सुरु हुन्छ। अनि त्यो एकादशी भोलिपल्ट असार 8 गते बिहान 4:43 नै सकिन्छ।
सूर्योदय त दुवै दिन 5:09 हुन्छ।
हो, यो महत्त्वपूर्ण कुरा हो।
अझ असार 7 गते त वर्षकै सबैभन्दा लामो दिन पनि रे। यसको मतलब त एकादशी असार 7को सूर्योदयपछि सुरु भएर असार 8को सूर्योदय अगाडि नै सकियो। अब कसले कहिले बस्ने त व्रत? हो, ठ्याक्कै यहीँनिर स्मारती र वैष्णवी नियमको भिन्नता देखिन्छ। स्मारतीहरू उदयव्यापिनी तिथिलाई मान्छन्।
उदयव्यापिनी, त्यो भनेको?
सजिलो छ। सूर्योदयको बेला जुन तिथि छ त्यही दिनको तिथि मान्ने, त्यही दिन व्रत बस्ने। अब असार 7 गते बिहान 5:09मा सूर्योदय हुँदा त एकादशी तिथि नै हुन्छ हैन? किनभने दशमी त 7:34मै सकिन्छ।
हो त नि, एकादशी सुरु भइसकेको हुन्छ।
त्यसैले स्मारती परम्परा मान्नेहरूका लागि असार 7 गते शनिबार नै योगिनी एकादशी व्रत बस्ने दिन भयो।
ए, तर वैष्णवीहरूले चाहिँ किन 8 गते भनिरहेका छन् त? उहाँहरूको गणना फरक हो?
हो, उहाँहरूको अलि फरक छ। वैष्णवीहरू शुद्ध एकादशी खोज्नुहुन्छ। यसको लागि उहाँहरूले सूर्योदय मात्र होइन, अरुणोदय काललाई महत्त्व दिनुहुन्छ।
अरुणोदय काल, त्यो फेरि के हो?
अरुणोदय काल भनेको चाहिँ सूर्योदय हुनुभन्दा ठ्याक्कै 96 मिनेट अर्थात् 4 घडी अघिको समय हो।
अच्छा, 96 मिनेट अगाडि।
मा दशमी तिथिको अलिकति अंश पनि बाँकी छ भने त्यो एकादशीलाई दशमी विद्धा मानिन्छ। विद्धा भनेको छोएको, दूषित भएको।
ए, दशमीले छोएको एकादशी।
हो, अनि यस्तो विद्धा एकादशीमा व्रत बस्नु हुँदैन भन्ने उहाँहरूको मान्यता छ।
ए, कुरा त्यसो भो। असार 7 गते सूर्योदय 5:09 बजे, त्यसको 96 मिनेट अघि भनेपछि त बिहानको 3:33तिर भयो। त्यो बेला त दशमी तिथि छँदैछ नि, 7:34सम्म छ भनेपछि।
बिल्कुल हो, यही हो कुरा। त्यसै कारण वैष्णवीहरूका लागि असार 7 को एकादशी दशमी विद्धा भयो। उहाँहरू यो दिन व्रत बस्नुहुन्न।
अनि कहिले बस्नुहुन्छ त?
उहाँहरू त्यसको भोलिपल्ट अर्थात् असार 8 गते आइतबार द्वादशी तिथिकै दिन व्रत बस्नुहुन्छ। जब एकादशी व्रत यसरी द्वादशीमा पर्छ, त्यसलाई महाद्वादशी भनिन्छ। यो झनै पुण्यदायी मानिन्छ वैष्णव मतमा।
ओहो, यो त निकै मसिनो गणना रहेछ। साधारण मान्छेलाई त थाहा पाउनै गाह्रो। अझ विदेशमा बस्नेहरूले आफ्नो ठाउँको सूर्योदय अरुणोदय कसरी मिलाउने?
हो नि, यो समस्या पहिले थियो, तर अहिले प्रविधिले धेरै सजिलो बनाएको छ। खास गरी म एउटा एपको कुरा गर्न चाहन्छु, मेरो नेपाल।
ए, के छ त्यसमा?
यो नेपालमै बनेको सायद आफ्नो किसिमको पहिलो र एकमात्रै एप हो जसले यस्तो सुविधा दिन्छ। तपाईँ संसारको जुनसुकै ठाउँमा हुनुहोस्, एपले त्यही ठाउँको स्थानीय सूर्योदय अरुणोदय समयको एकदमै सटिक गणना गरेर कुन दिन कुन व्रत पर्व पर्छ भनेर आधिकारिक जानकारी दिन्छ।
साँच्चै? स्थानअनुसार नै गणना गरेर?
हो, स्थान विशेष गणना। अरू पात्रो एपहरूमा यो सुविधा पाइँदैन। यसले गर्दा विदेशमा बस्ने नेपालीहरूलाई पनि आफ्नो धर्म, संस्कृति, व्रत पर्व सही तिथिमा मनाउन एकदमै सजिलो भएको छ। एकदमै उपयोगी छ यो।
यो त महत्त्वपूर्ण जानकारी भयो। त्यसो भए आजको छलफलको सार के भयो त? स्मार्तीहरू सूर्योदयलाई मुख्य मान्छन्, अलि समन्वयकारी देखियो। वैष्णवीहरू चाहिँ सूर्योदय अघिको अरुणोदय कालको शुद्धता हेर्छन्, अलि बढी नियम र विष्णु केन्द्रित भक्तिमा जोड दिन्छन्।
मोटामोटी यही हो। स्मार्कीहरू पञ्चायतन पूजा मार्फत समन्वयमा जोड दिन्छन्। वैष्णवीहरू एकान्तिक भक्ति जस्तो कण्ठी धारण गर्नु, विष्णुलाई परम मान्नु, त्यसमा केन्द्रित छन्। तर फेरि भन्छु, दुवै हिन्दू धर्मका एकदमै आदरणीय र स्थापित परम्परा हुन्।
हो।
र अन्त्यमा एउटा कुरा सोच्न छोडेर जाउँ न त। तिथि गणना र शुद्धताका यी यति साना देखिने भिन्नताहरूले पनि कति गहिरो दार्शनिक र परम्परागत आधार बोकेका रहेछन्, होइन?
हो त नि।
यसले हाम्रो परम्परा कति धनी र विविधतापूर्ण छ भन्ने देखाउँछ। सायद यस्ता कुरा बुझ्दा आफ्नो आस्थालाई हेर्ने दृष्टिकोण पनि अलि फराकिलो हुन्छ कि।